ह्रास मूल्य डिप्रिसिएसन। यदि कुनै वस्तुको सुरुको मूल्य V0 छ भने मानौँ सुरुको मूल्य, वस्तुको सुरुको मूल्य V0 मानौँ र त्यो वस्तुको मूल्य प्रत्येक वर्ष समान आर प्रतिशतका दरले मूल्य ह्रास हुन्छ भने मूल्य ह्रास दर आर पर्सेन्ट प्रति वर्ष छ भने त्यस वस्तुको मूल्य एक वर्षपछिको मूल्य, एक वर्षपछिको मूल्यलाई V1 ले जनाउने हो भने V1 बराबर सुरुको मूल्यमा ह्रास कटी रकम, ह्रास कटी आर प्रतिशतले हुन्छ भने V0 को आर प्रतिशत भनेको V0 into R by 100 हुन्छ। यहाँ V0 common लिँदा V0 into 1 minus R by 100 हुने भयो, अर्थात् यसलाई V0 into 1 minus R by 100 को होल पावर 1। यसरी पहिलो वर्षको ह्रासपछिको मूल्य V1 बराबर V0 into 1 minus R upon 100 whole raise to the power 1 हुन्छ। यसै गरी दुई वर्षपछि त्यो वस्तुको मूल्य, दुई वर्षपछिको मूल्य V2 भन्ने हो भने V2 बराबर अब योभन्दा अघिल्लो मूल्य V1 मा त्यसको ह्रासकटी रकम, ह्रासकटी रकम भनेको मूल्यको आर प्रतिशत, मूल्य V1 छ भने V1 को आर प्रतिशत भने V1 into R by 100 हुन्छ। अब यहाँ फेरि V1 common लिँदा V1 into 1 minus R by 100 भयो। अनि V1 को भ्यालु चाहिँ फेरि V0 into 1 minus R upon 100 whole raise to the power 1 छ भनेपछि यो V1 को ठाउँमा यो भ्यालु राख्ने र यो जस्ता तस्तै सार्दा V0 into 1 minus R over 100 raise to the power यो 1, अब यो पनि 1 minus R by 100 raise to the power 1 भयो। अब यो दुईटालाई मल्टिप्लाई गर्दा यो V0 सहित V0 into 1 minus R by 100 whole raise to the power 2 हुन्छ। यसरी दोस्रो वर्षपछि त्यो वस्तुको ह्रास कट्टीपछिको मूल्य V2 चाहिँ 1 माइनस आर अपन 100 को होल स्क्वायर हुने गरी यो फर्ममा आउँदो रहेछ। यसै गरी 3 वर्षपछिको मूल्यलाई V3 भन्ने हो भने V3 बराबर योभन्दा अघिल्लो वर्षको मूल्य V2 मा ह्रासकटी रकम घटाउनु पर्छ। भनेपछि ह्रासकटी रकम भनेको आर प्रतिशत हो, V2 को आर प्रतिशत भन्नाले V2 into R by 100 भयो। यहाँ त्यसरी नै V2 common लिँदा V2 into 1 minus R by 100 हुन आयो र यहाँ V2 को भ्यालु यो पहिलो अघिल्लो समीकरणमा V0 into 1 minus R by 100 को होल स्क्वायर छ। त्यसपछि यो जस्ताको तस्तै फ्याक्टर सार्दा अब यो दुईटालाई मल्टिप्लाई गर्दा V0 into 1 minus R by 100 को होल पावर चाहिँ 2 प्लस 1 अर्थात् 3 आउँछ। यसरी पहिलो वर्षमा पावर 1 हुने गरिकन भ्यालु देखिँदो रहेछ, दोस्रो वर्षमा पावर होल पावर 2 हुने गरी देखिँदो रहेछ, तेस्रो वर्षमा होल पावर 3 हुने गरिकन यो भ्यालु देखिँदो रहेछ भने एवं रीतले अगाडि बढ्दै जाने हो भने टी वर्ष पछाडिको ह्रास कटिपछिको मूल्य चाहिँ भिटी बराबर हुन्छ V0 into 1 minus R by 100 को पावर, अब यहाँ 3 हुँदा 3 वर्षको लागि 3, 2 वर्षको लागि 2 भएपछि टी वर्षको लागि त्यसै गरेर टी हुन्छ। अब यसलाई हामी कम्पाउन्ड इन्ट्रेस्टको फर्मुलासँग तुलना गर्ने हो भने कम्पाउन्ड एमाउन्टमा 1 plus R by 100 whole raise to the power T, यहाँ चाहिँ 1 minus R by 100 whole raise to the power T हुने रहेछ। ह्रासकटी मूल्यमा प्रत्येक पिरियडै पछि ह्रास घट्दै हुने भएकोले यहाँ माइनसको साइन भयो भने अब कम्पाउन्ड मिश्रधनमा चाहिँ पिरियडै पछि मूल्य बढ्दै जाने भएकोले गर्दा यहाँ प्लस साइन हुने रहेछ। अब यदि प्रत्येक वर्ष यो ह्रास दरको प्रतिशत चाहिँ बदलिँदै जान्छ भने त्यस्तो बेलामा टी वर्ष पछाडिको ह्रास कट्टी पछाडिको मूल्य भिटी चाहिँ हुन्छ। टी वर्ष पछाडि यदि वर्षै पछि ह्रास दर फरक हुन्छ भने टी वर्ष पछाडिको ह्रास कट्टी पछिको मूल्य भिटी चाहिँ हुन्छ V0 into 1 minus R by 100 R1 by 100 into 1 minus R2 by 100 into 1 minus R3 by 100, यस्तै गरेर इन्टु गर्दै अन्तिममा 1 माइनस RT by 100 हुन आउँछ। यसरी टी वर्ष पछाडिको ह्रास कट्टी पछाडिको वस्तुको मूल्य यो हुन्छ। अब अहिलेसम्मको यो छलफलको जुन निचोड हो त्यसलाई एकै ठाउँमा लेखौँ। सुरुको मूल्य V0 र ह्रासकटी दर समान ह्रासकटी दर आर प्रतिशत प्रति वर्ष हुन्छ भने टी वर्ष पछाडि ह्रासकटी पश्चातको वस्तुको मूल्य हुन्छ भिटी बराबर V0 into 1 minus R by 100 whole raise to the power T। यदि प्रत्येक वर्ष ह्रास दर चाहिँ फरक पर्छ, पहिलो वर्ष R1, दोस्रो वर्ष R2 ह्रास दर छ भनेदेखि त्यस्तो बेलामा टी वर्ष पछाडिको ह्रास कटी पश्चातको मूल्य चाहिँ यदि वर्षैपछि ह्रास दर फरक छ भने टी वर्ष पछाडिको ह्रास कटी पछाडिको मूल्य यो हुन्छ V0 into 1 minus R1 by 100 into 1 minus R2 by 100 into 1 minus R3 by 100 into हुँदै हुँदै 1 minus RT by 100।